पैसा तिमीलाई कसले पठाएको?
ए बन्नु चाहिँ यस्तो भएको थियो सर, अब त्यहाँ मान्छे थिएन। अनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नि, कोषाध्यक्ष के सुवेदी
हो,
कोषाध्यक्ष के सुवेदी?
अब नयाँ आउनु भएको छ नि,
अहिले आएको नयाँ सुवेदी उहाँले
मोटे मोटे उहाँले चाहिँ ल त्यो के पर्दैन म छु, तिमीहरू काम गर भनेर भन्नुभएको थियो। त्यहाँदेखि काम गर भन्नुभएको थियो। त्यो अनि कागज पनि आउँछ भनेर भनेको थियो, कागज चाहिँ आएको थिएन। अनि त्यतिकै त्यो गरेर
अनि
कोषाध्यक्ष भने कसरी थाहा छ
हजुर
कोषाध्यक्ष भने कसरी सरलाई चिन्छ?
उहाँ पछि
अनि सरलाई चिन्छौ नि होइन? चिन्दैन? कोषाध्यक्ष कसरी चिन्यौ त?
हजुर पछि
कोषाध्यक्ष भनेर कसरी चिन्यौ? नाम कसरी थाहा भयो?
नारायण सुवेदी के सुवेदी
हो?
थाहा छ।
मलाई चिन्छौ? मलाई चिन्छौ?
हजुर
मलाई चिन्छौ? मलाई चिन्छौ? सरलाई चिन्दैन? सरलाई थाहा तिमीलाई यसको नामै थाहा रहेछ।
अनि सुन, भनिहाल त ल, फटाफट भन। तिमीलाई बरु जे जे जस्तो भयो भन्नु होला।
यहीँ छोडिदिए कि ल भन, मेरो मतलब छ कि तिमीले यसलाई को हो नढाँटिकन भन।
को के के हो तिम्रो, कसले गरेको?
तँलाई हामी अहिले यहाँ छोड्छौँ होइन,
त्यति मात्रै होइन, यहाँ त मन्दिर के अरे भगवान् पशुपतिनाथ हुनुहुन्छ। ल भन,
ल भन के हो
हुन्छ। अब हामी त कुनै अब जस्तो नगर्ने नगर्ने भनेर भने हो। अब हाकिम साहबले फोन गरेर बोलाउनुहुन्छ।
त्यसको को हाकिम छ
नवराज घोडा
के भन्नुभयो?
नगर्ने भनेको अब गर गर भनेर भन्नुहुन्छ सर, त्यही हो। नगर्ने जस्तो काम नगर्ने भनेर भनेको
कति कति चाहिँ लानु भनेको?
हजुर।
टोटल कति लग्यौ आज?
अनि हामी त्यस्तो लिँदैन सर, 1500 यस्तै मात्रै हो हामीले पाउने।
त्यही त लगेर अनि उहाँहरूले कति कति लानु भनेको?
उहाँहरूले
नगर भनेको त अनि के अरे नगर भन्दाखेरि उनीहरूले गर भनेको कति दियो उहाँहरूलाई फेरि पैसा?
अब लिनुहुन्छ, अब कति लिनुहुन्छ अब हामीलाई भन्नुहुन्न, हामीलाई अब त्यो 1500
त्यही त तिमीले लगेको तिमीलाई पो 1000-1500 दिन्छ त।
हामीलाई चाहिँ हामीले
त्यो सबै लगेको बापत 1000-1500 तिमीलाई दिन्छ अन्तिममा।
त्यहाँ? अनि को को मिल्छ?
अन्तिममा कति चाहिँ लगेको छ भन, कहाँ छ त्यो पैसा?
त्यो पैसा त उसले दिनकै लान्छ।
दिनकै लान्छ।
ए दिनेपछि लान्छ
कति लान्छ?
त्यो अब
100 200वटा 300वटा कति लान्छ?
त्यस्तो त जाँदैन, त्यो 3000 4000 5000 त्यस्तो यस्तो।
हजुर,
कहिलेदेखि लगेको?
हुन्छ हुन्छ।
कति वर्ष भयो तिमीहरूले यसरी लाँदै गरेको?
उहाँले त पहिला एकचोटि आएर पनि सर भएर जानुभयो, त्यतिखेर थिएन। यो अहिले पछि चाहिँ भयो, पछि चाहिँ धेरै धेरै चाहिँ भएको भने 1500 मैले त्यस्तो चाहिँ गर्दै गर्दैन सर,
तिमीलाई त 2500 3000 दिन्छन्, लान एकचोटिमा कति लान्छ भनेको त? कति चाहिँ लान्छ त? अन्दाजी हुन्छ नि त, एउटा 10वटा थियो कि 20वटा थियो कि 50वटा थियो कि 100वटा थियो कि हुन्छ नि त।
त्यही 10-12 हजार जस्तो
कहाँ कहाँ लगिदिन्छौ?
10वटा चाहिँ मात्रै लान्छौ?
यहीँ मन्दिरमा कि बाहिर कि घरमा कि कहाँ लगिदिन्छौ उसलाई?
यहीँ हुन्छ
यहीँ दिन्छौ?
लास्टमा कतिवटा भयो भनेर भन्छ
यताबाट माछासँग
हजुर।
कि उनीहरूले नै छुट्याएर दिएर छुट्याएर यता फालिदिन्छ अनि आफूले हाल्ने?
छुट्याएर दिन्छ सर।
उसले मात्र लिन्छ कि अरूले पनि लिन्छ? खै के छ?
सबैजना होला नि।
अनि हामी त बाजा बजाउने सानो कर्मचारी छ,
होइन होइन, मतलब उसलाई मात्र दिने कि अरू नि छन् भनेको छ। तिमीले त एकजनाको नाम त भन्यो, अरू नि छन् होला नि त,
अब अरू त
बाँड्ने मान्छेहरू त अरू पनि होला नि, लिने मान्छेहरू
होला नि त। तिम्रो त टिम होला नि
भाग कसकोमा पर्छ?
कसको भाग पर्छ?
पाँचैजनाको पर्छ।
नवराज घिमिरे पर्छ,
हो।
हो नम्र घिमिरे
नवराज घिमिरे,
अनि अर्को
नवराज धडा
नवराज ढोराडिया, नवराज घिमिरे दुईजना, अरू चाहिँ पर्दैन?
हजुर।
अरू
अरू पर्दैन?
अरू छैन
को को तिमीहरूले भाग लिने?
अरू छैन, ए दुईजना मात्रै।
अनि तिमीले कोषाध्यक्षलाई पनि लगेर दिन्छौ?
हजुर।
कोषाध्यक्षलाई पनि लगेर दिन्छौ?
होइन त्यस्तो केही पनि छैन, हामी व्यापारी त त्यस्तो, हामी जस्ट काम मात्रै गर्नु भने
अनि कति तिम्रो भागमा चाहिँ कति पर्छ? 2500 3000 मात्रै पर्छ?
1500 हुँदैन सर, 10-15 हजार रुपियाँ जस्तो हुन्छ।
महिनाको कति हुँदो रहेछ?
सधैँ गर्नु पऱ्यो।
कति वर्षदेखि तिमीले यसो गर्न थालेको?
काम गर्न थालेको, बाजा बजाउनु थालेको
होइन, यहाँ यसरी गर्नु त यसरी गर्दै गरेको छ।
छैन सर, 2-3 महिना जस्तो सर
दुई तिन महिना भयो। 2-3 महिना चाहिँ भएन।
छैन। त्यो त अरू सिसी क्यामहरू आएको सर, हामी त्यस्तो काम नगर्ने भनिरहेको थियौँ, त्यो पनि केही हुँदैन, केही परेन, केही परेन।
के हुँदैन के हुँदैन भन्छ। कसले भन्ने?
घोडा सर, नवराज घोडा सर।
नवराज जोडारी।
घोडाले
उसले चाहिँ छान्दै यता पठाइदिन्छ। ज्याकेट लाएर आउनु भन्छ।
अब नआयो, ढिलो आयो भने फोन गरेर बोलाउँछ, नआउनु सर भन्दा पनि आइज आइज भन्नुहुन्छ सर, फोन गरेर
दिनको 10-15 हजार 20 हजारै भागमा पर्छ।
आज चाहिँ कतिवटा लग्यो भन त न डाँठी ल।
हजुर।
तिमीहरूले यहाँबाट लिएर बाहिर गयौ नि, कति लग्यौ
त्यो 8-9 हजारसम्म चाहिँ
मात्रै? के को 8-9 हजारमा जान्छ?
होइन सर।
अनि त्यो पैसा चाहिँ कहाँ छ अहिले? कसलाई दियौ?
मलाई त दिइसक्यो,
कसलाई कति दियौ?
मैले त त्यही 1000 रुपियाँ दिएँ मलाई,
तिमीले 1000 रुपियाँ लु 1500 राख्यौ, अनि कसलाई कति कति दियौ?
होइन अरू उसलाई दिएपछि मलाई थाहा हुँदैन को कसलाई दियो भनेर।
ए अहिलेको पनि नवराजलाई नै दिएको छौ? कतिवटा दियौ थाहा छ?
त्यस्तो मिलाउने ठाउँ छैन हाम्रो त्यता।
कति चाहिँ देऊ त भन्दा हुन्छ नि त यसरी अन्दाजी।
अन्त 8-9 हजार छ, 8-9 हजार जस्तो छ।
तिमीले त थाहा हुन्छ नि त।
ल तिमीले आफ्नो।